मैले यसरी गर्छु because I can do with two eyebrows.
Okay, so
त्यो हामी आफै गरेको है, by the way, that's our own improvisations.
अँ अँ
हजुर, त्यो हाम्रो first kissing was in train होइन, अनि एकदम गाह्रो भइरहेको थियो हामीलाई ट्रेनमा
मलाई चाहिँ खासै अनकम्फर्टेबल भएको थिएन।
ग्यादर गरेर we used to do our like hair massage गरिदिने, तेल लाउने, we used to put face mask and get ready for next day.
अँ, तेल लाउने त्यति बेला चाहिँ सबैजना आफ्नो औकातमा आउँथ्यो कि।
सपिङमा धेरै खर्च गरेको लिस्ट
खै अस्ति नै अस्ट्रेलियामै हो।
अस्ट्रेलियामा आशिर गयो भने आउँदाखेरि दुई झोला सपिङ ब्याग।
म जोक गरेँ भने साँच्चीकै नै भनेको।
ल होइन,
तपाईँको पुतली सडकबाट अनाम नम्बर त पुगेन।
एउटा बुढा नीलकण्ठ, एउटा हात्ती पनि पुग्यो।
रामनगर त यही हो नि, पुल्चोक त्यस्तै ठाउँ भनौँ न, सातो बाटो। म ढिलो भइरहेको बेलामा ए शिल्पा तिमी पनि ढिलो आउन ल, मेरो अलिकति ढिलो हुन्छ नि, म त पुगिसकेँ हुन्छ कि उसको रिप्लाई।
मलाई चाहिँ कसैलाई वेट गरौँ।
आयुषजीको इङ्गेजमेन्ट पछि
यस्तो उहाँ कति ओपन हुनुहुन्छ, उहाँहरूको रिलेसनसिप कति पब्लिक गर्न मन छ, उहाँहरूको चोइस हो।
तपाईँको चाहिँ कस्तो टर्म छ प्रियङ्काजीसँग?
मेरो त फ्रेन्ड जस्तो पनि हुनुहुन्छ, सिस्टर टाइप पनि हुनुहुन्छ। बच्चै थिएँ तर स्टिल म चाहिँ के भन्नुहुन्छ भने एकजनाले के भन्नुहोस् भने धेरै कन्सियस नहौ, आफ्नो हाइट लिएर, आफ्नो यो मोटो मोटो आइब्रोज लिएर, आफ्नो नाक लिएर कन्सियस नहौ।
Hello everyone, you watching Filmy Nepal. म सरू र फिल्मी नेपालमा आज कुराकानी गर्नुको लागि हामीसँग ब्रेकअपका main lead actor and actress हुनुहुन्छ। They look very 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 good together. चार पाँचवटा इन्टरभ्यू दिइसक्नुभयो, but still they look very fresh होइन। दुवैलाई welcome छ। We have Aashirman Joshi and Shilpa Maskey. दुवैलाई welcome.
Thank you so much.
Thank you.
दुवैजना एकदमै गुड लुकिङहरू हुनुहुन्छ होइन, यहाँ हेर्दा हेर्दै।
त्यो मैले भनेको थिएँ नि तपाईँलाई, तपाईँ यता आउँदाखेरि के भनेको थिएँ।
हजुर,
Thank you so much. Breakup चलिरहेछ कि प्याचअप चलिरहेछ आशिर र शिल्पाको बिच अहिले?
अहिले त हाम्रो ब्रेकअपै चलिरहेछ होइन, जनवरी 11सम्म चाहिँ हाम्रो ब्रेकअप।
अब हाम्रो रियल लाइफमा चाहिँ अब सबैजनासँग चाहिँ प्याचअप नै छ होइन, तर अब यो प्रमोसन गर्दाखेरि मुभीको कुरा गर्नुपर्दा चाहिँ ब्रेकअप नै हो।
फर्स्ट अफ अल, भर्खर अब हामी इन्टरभ्यू गर्दै गर्दा 2 घन्टा अगाडि रिलिज भएको गीत हरपल तपाईँले यदि हेर्नु भइसक्यो होला अहिलेसम्म होइन, यो इन्टरभ्यू आउँदासम्म होइन। Shilpa, you look awesome, like त्यो तपाईँको लुक होइन, सबै चिज, तपाईँ दुईजनाको केमिस्ट्री मलाई एकदमै एकदमै मन पर्यो होइन। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ त्यो रिजल्ट हेर्दाखेरि?
हामी त एकदम we are quite happy with the result. हामीले चाहिँ एक्सपेक्ट गरे भन्दा धेरै राम्रो आएको छ होइन, तर त्यसको चाहिँ हाम्रो होल टिमलाई नै ऊ जान्छ क्रेडिट चाहिँ, हाम्रो cinematographer, director Ashir, us whole team, even our makeup artist all, त्यो प्रडक्ट निकाल्नुलाई चाहिँ टिमको नि ठुलो हात छ। So quite happy with the result.
So आफूले आफूलाई जज गर्दा, तपाईँहरूको दुईजनाको केमिस्ट्री जज गर्दा कति चाहिँ पर्सेन्ट दिनुहुन्छ आशिर?
यस्तो हो, अब आफूले आफूलाई त जज गर्न मिल्दैन होइन, तर अब दर्शकहरूले भन्नुभयो जस्तो हाम्रो फ्यामिली फ्रेन्ड्सहरूले भन्नेको अनुसार चाहिँ राम्रो गरेछौ भनेर भन्नुभएछ, केमिस्ट्री राम्रो देखिरहेछ भनेर भन्नुभएछ कि
I think chemistry राम्रो देख्नुलाई चाहिँ को एक्टर्सहरू पनि दुईजनासँग कम्फर्टेबल भयो भने चाहिँ त्यो हामीलाई प्ले गर्न नि सजिलो हुन्छ क्या।
रियल लाइफमा नि मिल्नु।
मैले एउटा एप्रोच लिएर गयो होला सेटमा, उसले त्यसलाई मानेन भने चाहिँ यत्तिकै नै त्यो बिचमा ऊ आइहाल्छ होइन, अनि त्यो गाह्रो हुन्छ कि सिन्सहरू गर्नुको लागि पनि।
त्यो कस्तो हुँदो रहेछ भने फेरि रियल लाइफमै मिल्दैन भने त्यो स्क्रिनमा पनि देख्छ रहेछ कि, जति एक्ट गरे पनि देख्छ कि।
Unless you are very प्रोफेसनल एक्टर है, अब त्यो स्क्रिन क्यामेरा आउने बित्तिकै एकछिन चेन्ज गर्नु त्यो थाहा पाउँछ, थाहा पाउँछ त्यो।
होइन, तर थाहा पाउने मान्छेले पनि थाहा पाउँछ क्या, त्यो फेक नै गरिरहेछ, साँच्चीकै मिल्दैन भनेर कि। अनि लाइक she said, अब रियल लाइफमै मिल्नु एकदमै जरुरी हो कि त्यो को एक्टर्सहरू चाहिँ, किनभने त्यो स्क्रिनमै देख्ने हो। त्यो स्क्रिनमा केमिस्ट्री देखाउनलाई चाहिँ हामीले धेरै मिहिनेत गऱ्यौँ भनौँ वर्कसपमा।
जबरजस्ती त फ्रेन्डसिप बनाएन नि।
नो, नो, त्यस्तो होइन।
होइन होइन, त्यस्तो होइन, अब जबरजस्ती गर्नै पर्थेन कि हामी, किनभने एकअर्कालाई हामी एज अ ह्युमन नै रेस्पेक्ट गर्छौँ, म्युचुअल एडमाइरेसन नै छ, त्यस कारण हामीलाई त्यस्तो जबरजस्ती त केही पनि गर्नु परेन, हामी साँच्चीकै पनि मिल्छौँ पनि होइन।
It was quite comfortable and cool. Yeah, हजुर।
सो शिल्पाको लुकै like it was a experiment भनौँ न होइन, एक हिसाबमा होइन। No one had tried ever, specially Nepali film इन्डस्ट्रीमा त्यो कर्ल, त्यो पनि हुन्छ नि विथ लाइक त्यो कुल टाइपको या बोल्स, अनि फेरि कुल टाइपको होइन। फेरि अघि पनि हाम्रो कुरा भयो, नर्मली हिरोइनहरू लाइक डिफल्ट लुकमा हुन्छ नि, लाइक गाउन, स्ट्रेट हेयर भनेर, तर Shilpa, you look very awesome होइन। प्लस कमेन्टहरू कस्तो राम्रो आएको छ, लाइक तपाईँलाई सोनाक्षी सिन्हासँग पनि कम्पेयर गरेको छ। Do you know that? तपाईँले हेर्न पाउनु भएको छैन तपाईँले, राइट? सो मैले भर्खर तपाईँले भने, सो कस्तो लागिरहेको छ दुइटा कि एज अ कम्प्लिमेन्ट के छ त्यो?
Of course I will take it as a compliment. She is a fabulous actor. अनि अब झन् फिल्म आएपछि I'm eagerly waiting for more comments on my acting and all के। अन्त गीतमा त it's quite normal नि त, अब I'm looking for the फिल्मको कमेन्ट्स चाहिँ अब।
फर्स्ट टाइम त्यो लुक ट्राई गर्दा तपाईँको रियाक्सन भनौँ न, लाइक रेडी भइसकेपछि कस्तो थियो?
हजुर, अब मलाई एकदम मन पऱ्यो त्यो।
उसलाई मन परेको थिएन फर्स्ट चाहिँ। हो, मलाई याद छ, उसले चाहिँ ऊ भएको थियो।
होइन, I like the hair, तर म चाहिँ एकदम
अलिक चबी देखिरहेको भएर के हो त्यो ड्रेसअपले गर्दा
म चाहिँ फर्स्टमा चाहिँ I don't know if I लगाऊँ कि, म चाहिँ अलिकति यस्तो कुरामा कन्फ्युजिङ पनि छु। I'm quite त्यो यो डिसिजन लिन गाह्रो भइरहेको थियो, तर हेमराज दाइले सबैले राम्रै भन्नुभयो। अनि त्यसपछि ओके, let's do this भने हामीले। तर I was quite, मलाई चाहिँ त्यो लुगा लगाएर त्यो हेयरमा आउनु चाहिँ क्यारेक्टरमा आउनु एकदम रमाइलो लाग्थ्यो त्यो। I would be from Shilpa to Sara हुन्थेँ।
I love it, एकदम मन पर्यो एकदमै।
प्लस यो मैले अघि जसरी भनेँ नि, सो जो यो लुक सबैजनाले पुल अफ गर्न सक्दैन कि, उसले यस्तो मजाले पुल अफ गरेछ। प्लस तपाईँ त एक्टिङ पनि हेर्नुपर्छ नि उसको, कान्ट वेट तपाईँहरू सबैजना देखाउनु।
गीत हेर्नु भएको छ भने त तपाईँहरू दुईजनाको मलाई यसो गराउनु, यसो यसो गर्नु, तपाईँहरू दुईजना गरौँ न त्यो यस्तो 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 वाला क्या।
ए, यस्तो यस्तो, ए अँ,
अनि लास्टमा कसरी एन्ड अप गर्छ शिल्पाले?
मैले यस्तो गर्छु because I can do with two eyebrows.
Okay,
त्यो हामी आफै गरेको है, by the way, that's our own improvisations. हजुर।
सो त्यही त रमाइलो केही भनौँ न, त्यो रमाइलो कति सिनहरू ए मेन पावर त किस सिन छ होइन,
बिर्सिहाल्यो
पावर प्याक ए। ल अर्को एउटा कुरा मैले जोड्न चाहेको चाहिँ होइन, नर्मली नेपालमा किस सिन भयो भने होइन, भए पनि त्यो हल्का गरेको जस्तो देखाउँछ कि देखाउँदैन होइन, इनकेस देखाइहाले पनि न यो लेभलमा देखाउँदैन क्या, हुन्छ नि कि मान्छेले क्रिटिसाइज गर्ने खालको अलिकति कम ग्रेडको जस्तो देखाउँछ होइन, र ए ग्रेडको मुभीहरूले चाहिँ यो खासै देखाउने आँट पनि गर्दैन, मान्छेले क्रिटिसाइज गर्छ, नेपाली अडियन्सले पच्दैन भन्छ होइन। तपाईँहरूको टिम ब्रेकअप टिमले चाहिँ यो आँट कसरी ल्याउनु भयो?
I think हाम्रो टिममा विश्वास भएर पनि हो, because we knew how they gonna shoot होइन, कसरी सुट हुन्छ, हेमराज दाइले कसरी गर्नुहुन्छ भनेर हामीलाई त्यो एउटा आनन्द, त्यो ढुक्क चाहिँ थियो क्या, that they are not gonna present us in a very vulgar way or in a wrong way.
exactly,
So त्यसले गर्दा नि हामीले फ्रिली काम गर्न पायौँ कि।
like she said, main कुरा त ट्रस्ट नै हो कि, किनभने यो sign the day we sign नि we knew, हामीलाई कन्भिन्स गर्नु भइसकेको थियो कि यो किस सिन एकदमै टेस्टफुली गर्नुहुन्छ कि, त्यो भल्गारिटी एक थोपा हुँदैन हुन्छ नि। त्यसैले पनि कि प्रायः नेपाली मुभीहरूमा कस्तो हुन्छ भने किस सिन भन्ने बित्तिकै एकदमै भल्गर पाराले एकदमै कन्ट्रोभर्सल टाइपमा देखाइदिन्छ नि त। त्यस कारण पनि दर्शकहरूले पनि त्यही अनुसार हेर्नुहुन्छ कि ए दादा थुथु त्यस्तो गर्नुहुन्छ कि। त्यसैले यो एउटा नयाँ टेस्ट छ भनौँ न, एकदमै टेस्टफुली गरेछ, क्लासी देख्छ कि, त्यस कारण पनि हामी कन्भिन्स भएर यो मान्छेहरू पनि एक्सेप्ट गराख्नु भएको छ नि कि।
प्लस त्यसको पछाडि पनि it's a very के भन्छ, टेक्निकल केस भनौँ न, यताबाट
एक्ज्याक्टली।
तर मलाई हेर्दा कस्तो मजा आयो क्या, लाइक रियली फिल it हुन्छ नि, त्यो खालको पनि हुन्छ नि त, न कि म गीतमा सिरियसली न त गीतमा म पुरा डुबिरहेको थिएँ होइन, अनि तपाईँहरूको एक्टमा and I really feel that हुन्छ नि त्यो सिन के।
Scene came up.
होइन त्यो त अब मलाई त नर्मल लाग्यो because हामी त अब हेरिरहेको चिज हो, हलिउड बलिउडमा we are well like हुन्छ नि त्यो एक्सपिरियन्स भइसकेको चिज हो। तर तपाईँले हेर्दाखेरि पनि मलाई केही नयाँ चिज त लागेन, but I really feel it कि त्यो मलाई त्यो त्यस्तो अड जस्तो पनि फिल भएन, I really love it. तपाईँहरूलाई चाहिँ कस्तो फिल भयो?
हाम्रो त भन्यो त it was very technical होइन, because त्यो हाम्रो first kissing was in train होइन, अनि एकदम गाह्रो भइरहेको थियो हामीलाई ट्रेनमा सुट गर्नलाई, because back and forth जान्छ, क्यामेरा एङ्गल मिलाउनु पऱ्यो, सर्ट पिरियड अफ टाइम थियो, डे लाइट जान लागेको थियो त्यो। सो हामीलाई त्यो फिल त केही पनि भएन, जसरी हामीलाई डिरेक्ट गर्थ्यो त्यसरी गऱ्यौँ। अब त्यो फिलिङ्स तपाईँहरूले देख्नुभयो भने चाहिँ that's our good point भनौँ न।
नराटी भन्नुहोस् होइन, अलिकति चाहिँ अनकम्फर्टेबल भएको थियो कि थिएन?
मलाई चाहिँ खासै अनकम्फर्टेबल भएको थिएन, किनभने हामी वर्कसप भनेको त्यही हो नि त, त्यो अनकम्फर्टेबल ब्यारियर ब्रेक गर्नलाई नै वर्कसप गर्छ नि त हामीले।
भएको थिएन हजुर।
सो त्यस कारण त्यो वर्कसप गरिसकेपछि हामीलाई कहिले पनि डिफिकल्ट भएन कि। लाइक she said, यो किस गर्दाखेरि पनि it's very technical र गर्दाखेरि पनि it's very mechanical के, एकदमै मेकानिकल हुन्छ कि, एक थोपा फिल हुँदैन नि, कहाँ हुन्छ भन्नु त।
हामीले अलिकति पनि धेरै गऱ्यो भने it looks very vulgar क्या, सरी।
त्यहाँ यस्तो हुन्छ कि अफ क्यामरा, यता हेर्नु है, अफ क्यामरा 20-30 जना मान्छेले हेरेर हुन्छ होइन, प्लस हामीले किस गर्ने भने नि ए किस गरौँ किस गरौँ भनेर किस गरेको पनि होइन होइन, एङ्गल्स हुन्छ कि अब यो गर अब त्यो गर भनेर त्यस्तो खालको हुन्छ कि एङ्गल्स फिक अब कपाल चलाऊ त्यस्तो हुन्छ कि।
त्यस्तो हुन्छ क्या, there is a constant direction,
so एकदमै mechanical हुन्छ।
एक्ज्याक्टली।
लाइटसँग त्यस्तो फिल त केही पनि हुँदैन।
सो त्यस कारण त्यो दर्शकहरूले पनि जान्नु इम्पोर्टेन्ट हो जस्तो लाग्छ, किनभने दर्शकहरूले के भन्नुहुन्छ, ए मजा आयो किस गऱ्यो त्यस्तो हुन्छ, खास त्यस्तो त्यस्तो खास हुँदैन कि जस्तो, किनभने त्यहाँ एकदम वे प्रोफेसनल एक्टर्स हुन्छ नि। I think it's high time सबैजनाले यो प्रोफेसनली लिनुपर्छ जस्तो लाग्छ, किनभने के पनि भल्गर त केही पनि देख्दैन जस्तो लाग्छ, एकदमै टेस्टफुली गरेछ। प्लस पर्फर्मेन्समै फोकस गर्ने हो कि किस गरिरहेको छ भएमा फोकस गर्ने होइन कि पर्फर्मेन्समा फोकस गर्ने हो, केमिस्ट्री देखोस् त्यसमा फोकस गरेर हामीलाई त्यो के पनि मतलब हुँदैन कि अरू।
मेन मलाई फिल भएको छ रियल फिल हुनु पऱ्यो, त्यो भए पनि तपाईँ सक्सेसफुल हुन्छ होइन।
हजुर,
कतिचोटि चाहिँ टेक भयो त्यो
त्यो टेक कसरी भन्दाखेरि चाहिँ त्यो ब्याकग्राउन्ड नमिलेर कहिलेकाहीँ चाहिँ त्यो लाइटिङ नमिलेर त्यो अनुसार चाहिँ टेक चाहिँ बेसी नै भयो, एङ्गलहरू टन्न खिच्नु परेको थियो नि त, त्यो
ब्याकग्राउन्डलाई
त्यो अनुसार रिजल्ट पनि दामी आयो नि त
अनुसार चाहिँ
हजुर,
होइन।
एक्ज्याक्टली
त्यही त।
Okay, right. So अरू केही चिज रमाइलो जुन सुटभरिमा मुभीभरिमा तपाईँले सेयर गर्नु मिल्ने केही मेमोरेबल चिजहरू, केही एक्साइटिङ, केही एम्बारेसिङ केही हुन्छ नि त? त्यत्रो दिन सुट गर्छ होइन, सबैजना सँगै हुन्छ, काहीँ अब डिस्कसन हुनसक्छ, त्यस्तो केही खालको छ?
म त तपाईँलाई नढाँटी भन्छु है, एभ्री डे नै हाम्रो राम्रो थियो कि एक्सपिरियन्स, यस्तो रमाइलो थियो, यस्तो रमाइलो थियो। हामी त वर्क गरेर काम गराएको जस्तो पनि लागेको थिएन कि, एभ्री डे एउटा स्कुल ट्रिपमा गएर जस्तो लाग्थ्यो कि, किनभने त्यस्तो राम्रो इन्भाइरोमेन्ट थियो कि हाम्रो। त्यो एक थोपा अनकम्फर्टेबल हुने त के पनि सोच्न पनि सोचेन क्या हामीले, त्यो मनमुटाव के पनि भएन, जहिले पनि ह्याप्पी पोजिटिभ खुसी के।
सुटिङ कति बिहान 4-5 बजे उठेर अनि बेलुका सुटिङ 6 बजी सकायो नि we all used to gather in one room होइन।
एक्ज्याक्टली,
अनि
अस्ट्रेलियाको ट्रिप कस्तो थियो?
अस्ट्रेलियाको ट्रिप वाज एकदम रमाइलो थियो, त्यो छुट्टै रमाइलो छ, पोखराको पनि छुट्टै
एकदमै रमाइलो भयो नि।
अनि ग्यादर गरेर अनि
रमाइलो। ग्यादर गरेर we used to do our like hair massage गरिदिने, तेल लाउने, used to put face mask and get ready for next day.
तेल लाउने त्यति बेला चाहिँ सबैजना आफ्नो औकातमा आउँथ्यो कि, पुरै ग्ल्यामरस हुन्थ्यो होइन। अनि डिनर टाइममा चाहिँ सबैजना कोही कोही तेल लगाइरहेको हुन्छ, कुनै कुनै फेस मास्क लगाइरहन्छ, कुनै कुनै चप्पल लाएर हाफ प्यान्ट लाएर हुन्छ नि यत्तिकै।
सँगै खाना खान जाने,
आफ्नै तालमा होइन, रियल टाइपको।
चिल गरेर आफ्नै तालमा। सो त्यस्तो चाहिँ अति रमाइलो
सो त्यस्तो हो कि, सो that
ओके,
हुन्थ्यो क्या हामीलाई।
सोज नि त हामी कति कम्फर्टेबल थियो, अब फ्रेन्ड्स काम को वर्कर्स भन्दा नि फ्यामिली जस्तो नै भयो क्या हामी।
सो यो क्वेसन म सबैलाई सोध्छु, तपाईँहरूलाई पनि म सोध्छु होइन, since you guys are so good friends, आशिरको दुईवटा एकदमै मनपर्ने कुरा, राम्रो कुरा, अनि दुईवटा चाहिँ अलिक सुधार्दै हो भने अलिक नराम्रो मन नपर्ने कुरा भन्नुहोस्, अनि सेम तपाईँ पनि त्यही भन्नुहोस्।
दुइटा राम्रो कुरा, is quite hard working होइन, फोकस पनि छ।
दुईवटा चाहिँ अलिक मन नपर्ने टाइपको।
अनि सेकेन्ड कुरा for all the ladies is a gentleman होइन। अनि अलिकति नराम्रो कुरा चाहिँ अलिकति टाइममा आउँदैन, आशु टाइममा आउने गर। अनि
त्यसको कारण
खै खै
because is a big guy नै, उसलाई रेडी हुन टाइम लाग्छ नि त, त्यही भएर
ल हेर्नु न फेरि कस्तो ज्ञानी भयो, मलाई त रियल को पनि गरायो कि
होइन त
कुरा मिलाएको के
भने पनि अनि कुरा पनि मिलाएको।
कुरा मिलाइदिएको because थाहा छ नि त मलाई, I understand. अब यत्रो सुट गरेपछि त आशुलाई रेडी हुन टाइम लाग्छ।
होइन, he has to manage time हुन्छ नि यति राम्रो देखिनको लागि कि बर्न नै मतलब राम्रो हो तपाईँ?
त्यही त।
मलाई जस्तो लाग्छ होइन, सबैजना we have to take care of our self जस्तो लाग्छ। अब को छ एकदमै गुड लुकिङ मान्छे, त्यो यत्तिकै गुड लुकिङ हुने होइन कि, आफ्नो कपालदेखि लिएर आफ्नो फेसदेखि लिएर आफ्नो जिउदेखि शरीर नै पुरै टेक केयर गर्नुपर्छ जस्तो लाग्छ कि। त्यति
अर्को एउटा बाँकी छ नराम्रो कुरा, अर्को एउटा बाँकी छ अझ क्रिटिसाइज गर्ने।
हजुर, अर्को नराम्रो के क्रिटिसाइज गर्नु अरू त, लेस सपिङ गर बाहिर जाँदा,
Really?
Shops a lot.
Seriously? अहिलेसम्म सपिङमा धेरै खर्च गरेको लिस्ट, मतलब लाइक रेकर्ड?
खै अस्ति नै अस्ट्रेलियामै हो।
अस्ट्रेलियामा होला आशिर गयो भने आउँदाखेरि दुई झोला सपिङ ब्याग।
ठिक छ, ठिक छ, लाइफ गोज अन होइन।
होइन, It's fine. म अभियसली उसलाई बचाउनु खोजे जस्तो भइरहेको छ, बट उसको साइजको लुगा पनि पाउँदैन नि त, so used to shop a lot.
A तपाईँको पालो अब।
राम्रो कुरा चाहिँ यति धेरै छ उसको। एउटा चाहिँ मलाई के मनपर्छ भने होइन, साँच्ची जेन्युनली नै भनेको, साँच्ची धेरै नै राम्रो त्यो छ कि उसको कुराहरू। एउटा चाहिँ के राम्रो लाग्छ भने मलाई प्रोफेसनली चाहिँ काम गर्दाखेरि कस्तो हुन्छ भने एक्टरहरू अलिक सेल्फिस हुन्छ कि, एकदमै सेल्फिस हुन्छ। म पनि सेल्फिस छु नै भन्छु म होइन। आफ्नो एङ्गल के छ, लाइट मिलेछ कि छैन, आफ्नो मात्र सोध्छ कि। अनि उसँग वर्क गर्दाखेरि चाहिँ के फिल भयो भने ऊ चाहिँ सबैजनाको राम्रो होस् होइन, अनि पो टिम सबैजनाले मिहिनेत गरेर सबैजनाले एफर्ट गरेर सबैजनाको राम्रो भयो भने पो साँच्चीकै मुभी पनि फ्लरिस हुन्छ र साँच्चीकै राम्रो गर्छ भनेर उसको सोच चाहिँ त्यस्तो कि। त्यस कारण एक्चुली पहिला म आउँदाखेरि पनि मेरो त्यस्तै सोच थियो, तर यो अरू एक्टरसँग डिल गर्दा गर्दा त्यस्तो सोच भएर गएँ कि, त्यस्तो भएर जाने रहेछ कि।
सो त्यो त त्यो यो जालिम दुनियाँले नै सिकाउँछ भने जस्तो भयो कि।
त्यो त युज टु हुँदैन नि त, आफूलाई वाक्क लाग्छ नि त, आफू मात्रै ट्राई गर्दाखेरि।
एक्ज्याक्टली त्यो, एक्ज्याक्टली त्यो कस्तो भने फर्स्ट मुभीमा टन्न थिएटर एक्टरहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो, तर उहाँहरूलाई देख्दाखेरि चाहिँ ए उहाँहरूले यस्तो गऱ्यो भने चाहिँ उहाँहरूको राम्रो हुने रहेछ त्यस्तो त्यो देख्दा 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 होइन, त्यो देख्दा देख्दा आफू पनि खालि आफूमै फोकस गर्ने भएर जाने रहेछ कि, अरूहरूलाई देख्दा देख्दा, अरूहरू प्रोफेसनल एक्टर्सहरूलाई देख्दाखेरि कि।
त्यसरी हो। सो शिल्पाले आशिरको आँखा खोलिदियो,
सो उसले चाहिँ एउटा एक्ज्याक्टली साँच्चीकै म भन्छु नि त्यो खोलेकै हो कि हो हो भनेर।
खोलेकै हो।
अनि त्यसपछि एक्ज्याक्टली
होइन, मलाई त्यस्तो लाग्छ को एक्टर दुईजनै राम्रोसँग काम गर्ने हो भने त्यो सिनियर कम्प्लिट हुँदैन क्या।
त्यो एकजना मात्र राम्रो गरेर चाहिँ हुँदैन भनेर चाहिँ उसले चाहिँ मलाई आँखा खोलिदियो नि के।
राम्रो भएन भने हुँदैन, स्पेसली इन लभ स्टोरी के, लभ रोमान्टिक मुभिजमा केमिस्ट्री देखेन भने त अडियन्सहरूले कसरी बिलिभ गर्ने हाम्रो कामलाई होइन?
एक्ज्याक्टली त्यो केमिस्ट्री देख्नुपर्छ नि त। एक्ज्याक्टली।
त्यो मेन त त्यो हो नि त। रियल लाइफ कपाल देख्यो भने मान्छेहरू पनि ओ यार रियालिटी त्यो कनेक्ट गर्न सजिलो हुन्छ नि त।
अँ अर्को कुरा चाहिँ एकदम मच्योर छ कि ऊ। कस्तो भने धेरै जस्तो मान्छेहरू बुझ्दैनन् के, त्यो सेटमा हुँदाखेरि आफूलाई मात्रै थाहा हुन्छ कि कति गाह्रो भएर हुन्छ, हुन्छ नि, कहिले के मिलेर हुँदा कहिले के मिलेर हुँदाखेरि ऊ चाहिँ एकदमै बुझ्ने कि त्यस्तो कुराहरू। अनि कहिले पनि त्यो रिस देखाउँदैन, त्यस्तो टाइपको छैन कि ऊ, काम भएर हुन्छ नि यस्तो गरौँ न, हेल्प गर्ने कि ऊ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि मलाई।
मच्योर काम
Thank
म जोक गरेँ भने साँच्चीकै नै भनेको।
ल होइन,
नाम कहाँ पुग्यो तपाईँको? पुतली सडकबाट अनामनगर त पुगेन।
एउटा बुढा नीलकण्ठ, एउटा हात्ती पनि पुग्यो।
अनामनगर त यही हो नि,
ए त्यही त,
पुल्चोक त्यस्तै ठाउँ भनौँ न, सातो बाटो।
अब नराम्रो कुरा भन,
नराम्रो कुरा चाहिँ ऊ अलिक किचकिचे छ भन्छु म, खानामा किचकिचे छ एकदमै
केमा किचकिच छ? न
के गर्छ
एकदमै नै के।
त्यो त I accept that हो।
लाइक कस्तो कस्तो खाले
खानामा कस्तो भने ऊ खालि चिकन खान्छ, चिकन पनि त्यो अब पर्टिकुलर टाइप नै हुनुपर्छ त्यस्तो खालको के
त्यही लाइक बल मासु त्यस्तो
बोनलेस चाहिने
हो, त्यस्तो खालको छ होइन। अनि त्यसमा चाहिँ एकदमै दुःख दियो होइन खानामा चाहिँ।
म चिकन र फिस मात्रै खान्छु। अनि लाइक अब सेटमा त यु क्यान आक्स नि त, जतिखेर पनि कहाँ कहाँ लोकेसन हुन्छ होइन, अनि किचकिच छु कि म।
सो त्यसमा चाहिँ अलि अप्ठ्यारो थियो। अनि अरू के छ उसको नराम्रो भनेको
उहाँलाई सोच्नु परिरहेछ।
के छ उसको? जहिले टाइममै आउँछ, जहिले टाइममा आउँछ। म के यस्तो हो कि, यस्तो हो कि, यस्तो हो कि म ढिलो भइरहेको बेलामा ए शिल्पा तिमी पनि ढिलो आउनु ल, मेरो अलिकति ढिलो हुन्छ नि, म त पुगिसकेँ हुन्छ कि उसको रिप्लाई।
ऊ टाइपमा आउने भयो त म ढिलो के भन्ने होइन कि।
मलाई चाहिँ कसैलाई वेट गराउनु मन लाग्दैन के, लाइक
होइन मलाई पनि गर्न मन लाग्दैन, तर के के गरेर ढिलो हुन्छ
के कुराले चाहिँ लेट हुन्छ आशिर साँच्चै आज खुलाइदिनुहोस् जनतालाई।
मलाई थाहा छ तर म भन्दिनँ।
होइन आशिरले आफै भन्छ
लाइन नभन।
भन्दिनँ
होइन मलाई पनि थाहा छैन म के, होइन टाइममै उठ्छु जहिले पनि, सबै चिज टाइममै गर्छु, तर के खै
लेट उठ्ने के चाहिँ कपाल मिलाउन
होइन होइन त्यो त होइन।
त्यो
त्यो त होइन, त्यो त माइनर कुरा भयो कि अब केही छ मेजर शिल्पा भनिदिनुहोस्
अँ
होइन, त्यो त
खै टाढै बसेर पनि होला कि,
त।
उसको घर अलिक टाढा छ, कहाँ छ चाहिँ भन्नु मिल्दैन, तर अलिक टाढा छ, त्यही टाढा छ कि
अँ भन्नु मिल्दैन तर टाढा छ, टाढा।
तर I think मलाई थाहा छ तपाईँको घर कहाँ छ भने।
त्यही भएर।
ओके ल नभन्नु।
ओके ठिक छ। सो अब काम गर्दै गर्दा अब सिन्स you are public figure मैले यो कुरा सोध्नुपर्ने हुन्छ, एन्सर दिनु नदिनु तपाईँको हातमा हुन्छ होइन। आशु यति धेरै फ्यान छ तर सबैले सोध्न चाहन्छ आशुको गर्लफ्रेन्ड छ कि छैन होइन, आशिरले कतिको लभमा बिलिभ गर्छ भनेर होइन। स्पेसली मैले आशिरलाई नै फोकस गरेँ because धेरैले सोधिरहेको हुन्छ कि विसी तपाईँको इन्स्टाग्राममा पनि लाइक हुन्छ नि, त्यसमा चाहिँ आफ्नो अब आफ्नो भ्युजहरूलाई आज भनिदिनुहोस् न के छ तपाईँको।
लभमा त म डेफिनेटली बिलिभ गर्छु होइन। अब मिडियामा मेरो फ्यान्सलाई चाहिँ म जहिले सिङ्गल नै हो, त्यही हो।
त्यसो भए म त्यही त अब मेन कुरा चाहिँ कस्तो आउने भने चाहिँ अब आयुष्मानजी र प्रियङ्काजी they are so open होइन, अनि उहाँहरू त कपाल गोल जस्तो पनि भइसक्यो कि कति इन्सपिरेसन लिनुहुन्छ होइन, सो भर्खर इन्गेज पनि भयो। So how do feel about फ्यामिलीमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट भइरहेछ आयुषजीको इङ्गेजमेन्ट पछि?
यस्तो उहाँ कति ओपन हुनुहुन्छ त्यसमा चाहिँ कस्तो हो भने उहाँहरूको चोइस हो होइन, उहाँहरूको रिलेसनसिप कति पब्लिक गर्न मन छ उहाँहरूको चोइस हो। म चाहिँ कस्तो खालको भने अलिक प्राइभेट खालकै छु होइन। मिडियामा आउँदाखेरि पनि आफ्नो कामले लिएर आउँ जस्तो लाग्छ मलाई। आफआफ्नो पर्सेप्सन हुन्छ होइन। यो होइन कि उहाँहरूले रङ गरेको होइन, उहाँहरू राइट हुनुहुन्छ आफ्नै ठाउँमा, तर मान्छेहरू डिफ्रेन्ट हुन्छ नि त। मेरो सोच चाहिँ त्यस्तो हो कि मिडिया फेस गर्नु पर्दाखेरि वा के हाइप होस् भन्दाखेरि मेरो कामले नै, कामले चिनोस् जस्तो लाग्छ कि मलाई चाहिँ।
लाइक प्राइभेट र आफ्नो प्रोफेसनल लाइफ चाहिँ सेपरेट राख्नुपर्छ।
एक्ज्याक्टली, त्यस कारण म आफ्नो रिलेसनसिपको बारेमा पनि कुरा गर्दिनँ र गर्न पनि चाहन्न।
कपाल गोल्स मात्र होइन, तपाईँहरू त फ्यामिली गोल्स पनि भन्ने हुन्छ कि मैले त हुन्छ नि लाइक सबैलाई सबै इन्स्टाग्राममा हेर्दा हामीले प्रियङ्काजी तपाईँको अनि रविना म्यामको अनि आयुष्मानको सबैको हेऱ्यो भने हामीलाई ठ्याक्कै थाहा हुन्छ कि कस्तो कस्तो टर्म सेयर गर्छ भनेर होइन।
मोर देन that हामी एकअर्कालाई धेरै नै रिस्पेक्ट गर्छौँ र अलि मच्योर हुन खोज्छौँ क्या। हामी मच्योर हुन खोज्छौँ भन्दा पनि त्यो आफ्नो एक्ज्याक्टली अन्डरस्ट्यान्डिङ हुन खोज्छौँ कि, किनभने प्रायः कस्तो हुन्छ भने ए सासू र बुहारी पनि यस्तो
अन्डरस्ट्यान्डेबल लाग्छ मलाई चाहिँ। Very very understandable.
यस्तो क्लोज अनि सपिङ गरिरहेको हुन्छ उहाँहरू बिचमा सँगै, अनि कति कन्ट्रोभर्सी भइरहेको हुन्छ होइन।
क्लोज भएको देख्दैन नि त।
It's minor थिङ जस्तो लाग्छ तर।
तर एक्ज्याक्टली यस्तो हो कि मैले जसरी अरूहरू इन्टरभ्यूमा नि भने, जसरी टाइम इभल्भ हुँदै जान्छ मान्छेहरूको सोच पनि अलिकति प्रोग्रेस हुँदै जानुपर्छ जस्तो लाग्छ कि मलाई।
तपाईँको चाहिँ कस्तो टर्म छ प्रियङ्काजीसँग?
मेरो चाहिँ राम्रो छ, एकदमै राम्रो छ।
लाइक मोर लाइक हुन्छ नि दिदी भाइ जस्तो कि फ्रेन्ड जस्तो कि कस्तो खालको छ तपाईँको चाहिँ?
मेरो त फ्रेन्ड जस्तो पनि हुनुहुन्छ, सिस्टर टाइप पनि हुनुहुन्छ। अनि वर्क वाइज पनि मलाई के इस्यु भयो भने उहाँलाई सोधिरहेको हुन्छु, उहाँले पनि राम्रो राम्रो एडभाइस दिनुहुन्छ। त्यो
म अब एउटा गेम खेलौँ जस्तो लागिरहेछ होइन, रमाइलो पनि भइरहेछ। छोटो मिठो एउटा गेम खेलौँ। यो चाहिँ ऱ्यापिड फायर टाइपको गेम हो होइन, त्यस्तो सकेसम्म क्विक हुने नभए पनि हुन्छ एकैछिन। राइट, एकदमै होइन, ल ठिक छ, स्टार्ट गरौँ है त।
तपाईँको नाम के हो?
Describe yourself in 3 words.
Honest, moody, friendly.
हो को? Describe yourself.
Yourself.
म आफूलाई कसरी डिस्क्राइब गर्ने? कन्सियस, पर्फेक्सनिस्ट अनि अन्डरस्ट्यान्डिङ भनौँ न।
Damn. All right.
आफ्नै तारिफ।
त्यही त अकवर्ड लाग्यो
If you were a color, then which color would you be?
Color?
Color, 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 color.
Color yellow.
Yellow.
Dark blue.
Dark blue. Okay. Hard drinks or soft drinks? Don't say water.
Mix both.
Mix. Okay.
यस्तो टीहरू के सफ्ट ड्रिङ्क त हो नि होइन? सफ्ट ड्रिङ्क होइन, सफ्ट ड्रिङ्क भन्नु त
Hot drinks mixed with soft drink.
No, मेरो त I don't like hard drinks.
Hot drinks भन्नु न त
Hot कि हार्ड भन्नुभएको तपाईँले?
Hot drinks, yeah.
Hard.
Hot drinks, yes.
Hard or soft?
Hard drinks, Soft drinks पनि खाँदिनँ कि म, यस्तो फ्यान्टा त्यस्तो खाँदिनँ कि,
Depends on the mood भनौँ न।
त्यसो भए कफीहरू, चिया।
यस्तै चिया त्यस्तोहरू, टी कफीहरू,
Okay.
Ashi loves hazelnut latte.
latte.
Yeah.
तर अहिले स्टप गरिसकेको खान।
Okay. So one thing that you want to do before you turn 40.
Me? I travel the world as much as many places as I can.
बिहे गरेर अनि बच्चा पाउने, यो त डिफल्ट एन्सर हुन्छ क्या सबैको।
त्यो त भइहाल्छ नि।
मेरो पनि त्यस्तै कमन नै हो, आफ्नो ड्रिम्सहरू सबै पुरा होस्।
लाइक पर्टिकुलर एउटा भन्नु पऱ्यो भने।
मलाई स्काई डाइभ गर्न मन छ, बिफोर 40 चाहिँ स्काई डाइभ गर्छु गर्छु।
So one thing you wish somebody had told you before 10 years ago. Before 10 years.
Before 10 years ago,
एउटा चिज भनिदिएको भए मलाई अलिक सजिलो हुन्थ्यो भन्ने टाइपको नि।
that you should become an actor.
Right.
मलाई चाहिँ 10 वर्ष अगाडि बच्चै थिएँ, तर स्टिल म चाहिँ के भन्नुहुन्छ भने एकजनाले के भनोस् भने धेरै कन्सियस नहौ, आफ्नो हाइट लिएर, आफ्नो यो मोटो मोटो आइब्रोज लिएर, आफ्नो नाक लिएर कन्सियस नहौ।
उहाँ त बच्चै हुनुहुन्थ्यो होला। Just be yourself.
Exactly लास्टमा गएर मान्छेहरूले मन पराउँछ त्यो भनेर 10 वर्षपछि होइन। किनभने बच्चा बेला मलाई एकदमै गाह्रो हुन्थ्यो कि मान्छेले हेप्थ्यो, जिस्काउँथ्यो, जहिले आफ्नो आइब्रो, हाइट, नाक लिएर जहिले जिस्काउँथ्यो क्या। अनि अहिले चाहिँ त्यही मन पराउँछ कि मान्छेहरूले। सो 10 वर्ष अगाडि चाहिँ मान्छेहरूले एकजनाले भन्यो
नेपालमा उल्टो हुँदो रहेछ कि मान्छेहरू बाहिर चाहिँ होइन, राम्रो हाइट देख्यो भने राम्रो चाहिँ राम्रो हो नि यहाँ के चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली। किन थाहा छ, मैले अर्को इन्टरभ्यूमा पनि त्यही भनेको थिएँ कि म ग्रो अप हुँदाखेरि, हुर्किँदाखेरि सबैजनाले भन्थ्यो ए हाइट भएको राम्रो हो, तर फर्स्ट टाइम यो इन्डस्ट्रीमा आइसकेपछि हाइट भएर मान्छेहरूले नराम्रो भनेर भनिरहेको छ कि। सो मलाई अलिक वियर्ड लागिरहेको छ कि त्यो कुरा चाहिँ।
एक्स्ट्रा वर्क हुन्छ नि त उसको हाइट म्यानेज गर्नलाई को एक्टरसँग। हाम्रो पो टिम राम्रो थियो, they knew how to manage and all, तर सबैले त्यो सक्दैन नि
exactly.
ओके, ठिक छ।
त। हजुर।
So first property you have bought from your earning.
From my earning, first property, औ मैले बाबालाई घडी किन्दै थिएँ।
प्रपर्टी भन्दा पनि मैले चाहिँ फ्यामिलीलाई डिनर लगेको थिएँ।
देखि उहाँ त पर्फेक्ट जेन्टलम्यान हो, एकदम राइट कुरा भन्नुभयो कि मलाई झन् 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 मन परिरहेछ। Instagram, Facebook or Snapchat?
मेरो फ्यान्सी गर्नुहुन्छ। This is wrong. He's not a gentleman.
Instagram, Facebook or Snapchat?
Instagram.
Instagram any day.
I knew it, I knew it. One song that suits your personality.
What? Sorry.
Yeah, one song that suits your personality.
My personality.
माया लागेको होइन। I don't know which song.
ल तिम्रो त्यही भन न, मेरो चाहिँ हरपल नौलो नौलो हाम्रै गीत के।
के
हिजो अस्ति त्यही पर
पर भेटेको
उसको चाहिँ त्यो होइन, मेरो चाहिँ यो सेकेन्ड सङ
जहीँ त्यही प्रमोसन गर्नलाई नै हो।
जनवरी 11 है
पौष 27, January 11th.
Release हुँदैछ the breakup.
शिल्पाको लागि boys with a shirt or without shirt?
With shirt.
With shirt. तपाईँलाई girls in bikini or something in traditional dress?
मलाई त ट्रेडिसनल ड्रेसमै मनपर्छ भने
किन यो चाहिँ सबैलाई सोध्नु, सब प्रायः भन्छ।
है, थाहा छैन भने मलाई पनि ममले जब टिका लाउनुहुन्छ ट्रेडिसनल ड्रेसमा हुन्छ यस्तो मनपर्छ कि।
Because त्यो once in a while भएर नि होला मेबी।
एक्ज्याक्टली, त्यो धेरै देख्न पाउँदैन नि त, युजली हुँदैन नि त त्यस्तो।
धेरै देख्दैन नि त अझ त्यो। हामीलाई पनि मनपर्छ नि कहिले कहिले ड्रेसअप गर्नलाई, maybe that's the thing.
कस्तो रहेछ भने जब केटी नक्कली हुन्छ नि त्यति बेला चाहिँ मनपर्छ रहेछ कि, जब एफर्ट लाउँछ नि आफूलाई टेक केयर गर्छ त्यति बेला चाहिँ मनपर्ने रहेछ कि।
यो चाहिँ सब आशिरको फ्यानको लागि एउटा टिप्स, आशिरको अगाडि आउँदाखेरि ट्रेडिसनल ड्रेसमा पुरा होइन नक्कली भएर ठिक छ। सो एउटा यो क्वेसन चाहिँ होइन, so what you want to say to 14 years of yourself के 14 वर्षको शिल्पा तपाईँको अगाडि छ, तपाईँ के भन्न चाहनुहुन्छ?
Be more confident, believe in yourself and don't be shy. अनि अलिक धेरै बोल्ने गर and don't give up on dancing.
मेरो चाहिँ don't worry, तिमी दुब्लाउँछौ अनि मान्छेले धेरै जिस्काउँदैन, पछि गएर मान्छेहरूले मन पराउनु हुन्छ। अहिले जति हेपिरहेछ मान्छेहरूले, पछि गएर मान्छेहरूले मन पराउँछ, त्यही भन्न चाहन्छु।
ममले भन्नुहुन्थ्यो होला नि त यो चिज त,
ममले भन्नुहुन्थ्यो, तर स्टिल त्यो कस्तो हुन्छ भने ममले भन्नुहुँदाखेरि आफ्नै हो, उहाँले त म जस्तो देखे पनि मन पराउनु हुन्छ नि त।
ममहरू त आफ्नो हो नि त भनेर।
एक्ज्याक्टली, सो बायस पनि हुन्छ नि त ममहरू, सो त्यस कारण त्यही भन्न चाहन्छु।
If you have to ask one question to each other, कुन के क्वेसन सोध्नुहुन्छ?
के क्वेसन सोध्ने?
तिमी चाहिँ why so handsome भन, म चाहिँ why so sweet भन्छु।
ल ल सकिसक्यो।
आशा, तिम्रो ब्रेकअप भन्ने फिल्म कहिले रिलिज हुँदैछ?
ए जनवरी 11, ए जनवरी 11 हो, कस्तो बिर्सेको। के अरे, ए तिम्रो नयाँ सङ रिलिज भइरहेछ होइन, त्यो मुभीको नाम के अरे?
The breakup
ए अनि कति गतेमा रिलिज भइरहेछ अरे?
पौष 27 गते, जनवरी 11th, जनवरी 11।
अनि इङ्ग्लिसमा? ए
Very smart. Okay. So last question, one weird question any journalist has ever asked you. Like एकदमै weird के, like controversy ऊ भन्दा नि एकदम वायात लागेकै, एन्सर दिनै नमन लागेको खालको।
कति धेरै छ, सरी।
मलाई चाहिँ यस्तै प्राइभेट क्वेसन्सहरू नै, लाइक सिङ्गल हो कि होइन, सिङ्गल हो कि होइन त अब नर्मल नै भइसक्यो, तर कतिवटा गर्लफ्रेन्ड भइसक्यो, कतिवटा ब्रेकअप भइसक्यो, घरमा कस्तो हुनुहुन्छ, त्यस्तो चाहिँ अलिक वियर्ड नै लाग्छ कि। अब के भन्ने, घरमा कस्तो छु भन्ने हुन्छ कि, घरमा म जस्तो छु त्यस्तै छु भन्न मन लाग्छ कि।
अलि बोरै लागेको क्वेसन तपाईँलाई चाहिँ के छ?
म चाहिँ एउटा उसमा चाहिँ त्यो भन्छ एकअर्कालाई प्रपोज गर्नु, कफी डेटमा लग्नु चाहिँ के भन्नुहुन्छ, अनि त्यो हुन्छ नि कि रिलेटेबलै जस्तो लाग्दैन क्या।
अनि त्यही हेडलाइन हुन्छ कि उहाँले प्रपोज गर्नुभयो त्यस्तै हेडलाइन हुन्छ कि।
अनि हुन्छ नि के के एन्सर दिनु जस्तो हुन्छ क्या, लाइक।
ओके ठिकै छ। अब हिजो अस्ति त्यही पर देखेको हो,
मैले त्यही गरेर अब प्रपोज गर्नु न।
लास्टमा आएर होइन, म चाहिँ यही यो गीतमा के एक्सप्रेसन वाइज गरौँ भनेर क्या हामी तिनजना गीत गाउँदै हिजो अस्ति त्यही पर देखेँ, म नि म गीत गाउने कस्तो एकदम हिट भयो है, म्युजिकलीमा त झन् छाइरहेको छ।
तपाईँ पनि गीत गाउनु हुने? तपाईँ पनि गाउनु हुने?
है
टिकटकमा त साँच्ची नै, साँच्ची मैले टिकटकको यति धेरै भ्युवर्स थियो त थाहा थिएन भनेर।
सरी टिकटक। ओके त्यही त
मेरो साथीले एउटा रेकमेन्ड गरेको थियो कि टिकटकमा गर न यस्तो भ्युवर्स छ भनेर, मलाई थाहा थिएन। टिकटकमा हालेको भिडियो my God, यस्तो सबैजनाले त्यसमै गर्ने रहेछ कि।
मैले चाहिँ ट्राई गरेको भिडियो बनाउनु तर I was very unsuccessful. I'm very sorry, I'm not a TikTok
होइन, मलाई चाहिँ यो गीत लाइक फर्स्टमा मैले सुनेको चाहिँ टिकटकमा, त्यसपछि मात्रै मलाई थाहा भएको क्या।
एक्ज्याक्टली, सी सो टिकटकमा कति भ्युवर्स रहेछ भनेर थाहा पायो कि हामीले।
हामीले हरपलको नि बनाउनु पऱ्यो त्यसो भए।
अब तिमी भन ल यसपालि।
ल ल
अनि त्यसमा अलिकति गीत पनि गाएर हल्का एक्सप्रेसन पनि दुईजनाको, म चाहिँ गीत पनि गाउँछु।
कुन गीत फर्स्ट?
हुन्छ। ओके।
ल गर, केटीको पार्ट हो नि त यो त।
ए
ल तपाईँ गाउने भन्नुभएन?
अनि सँगसँगै गाउने के।
ए ल
ए त्यो फर्स्ट उसो गरेर के अरे।
कुन थियो?
Okay, let's start.
ल गाउ।
म सबैजना गयो फेरि म एक्लै छोड्ने होइन फेरि बिचमा।
ल हि
ओके।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर दोमना
कहाँ मेरो है है
नगर दोमना माया लागेको। गरौँ नि स्टेप।
होइन नभन माया लागेको होइन नभन।
होइन नभन माया लागेको, होइन नभन।
अब आशिरको के पार्ट?
मेरो के पार्ट छ?
मलाई आशिरको स्टेप एकदम मनपर्छ। ढल्की जाला त्यो लाली जोबन, कि जाला त्यो लाली जोबन।
कस्तै रे ढल्की जाला त्यो लाली जोवन।
एकदमै रमाइलो भयो। Thank you so much and all the best for the Breakup. We are very very much eager movie हेर्नको लागि एन्ड त्यही अल the best भन्छु होइन। Thank you so much for your time.
हजुर, thank you, we had a great time.
Thank you so much, साँच्चीकै मजा आयो, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्स भयो, रमाइलो भयो।
हजुर हजुर हजुर, thank you.
Thank you.
Thank you.